नमस्ते, आज म यहाँहरूलाई यो queen rack model number 88130 यो कसरी फिट गर्ने, धेरै कस्टमरहरूले यो फिट गर्न गाह्रो भयो भनेर गुनासो गर्नुभएको भएर हामीले यो भिडियो बनाएका छौँ। यो भिडियो राम्रोसँग पुरै हेर्नुभयो भने हजुरहरूले यो कसरी फिट गर्ने एकदम सजिलो तरिकाले गर्न सक्नुहुनेछ। अब मैले एक एक गरेर स्टेप बाई स्टेप मैले यहाँहरूलाई भन्ने छु है। यो विभिन्न कलरमा छ। ओके, मैले बक्स खोल्न गइरहेको छु है। बक्सभित्रको मेटेरियलहरू स्टेप बाई स्टेप देखाउँछु। मेनुअल पेपर, यो मेनुअल पेपर स्पेसली यो मेनुअल पेपर हेरेर यो डिजाइनमा हामीले बनाउनु पर्ने हुन्छ। प्रत्येक सामानहरू कुन कति छ त्यहाँ दिएको छ, त्यो राम्रोसँग चेक गर्न सक्नुहुन्छ। मैले कभर निकाल्दैछु। यो कभरलाई चाहिँ हामीले लास्टमा भित्रको यो बडीलाई फिट गरिसकेपछि कभरले ढाकिदिनेछौँ। त्यो लास्टमा मैले देखाउनेछु। सबैभन्दा पहिला हामीले मेटेरियल छुट्याउनु पर्ने हुन्छ है। कुन चाहिँ मेटेरियललाई कहाँ राख्ने त्यो गर्नुभन्दा पहिला हामीले मेटेरियल छुट्याउनु पर्ने हुन्छ। पाइपहरू, त्यो सानो सानो पाइपहरू छ नि जुन, त्यो चाहिँ खुट्टाको लागि युज गर्ने पाइप हो। त्यो चाहिँ 8वटा छ है। सबै सामानहरू छुट्याइसकेपछि, सबै सामान छुट्याएर राखिसकेपछि हामीलाई यो जोड्नलाई एकदमै सजिलो हुनेछ। त्यही तपाईहरुलाई सजिलो होस् भनेर मैले यो विधि अपनाएको छु। अब यो लकहरू, त्यहाँ लकहरू पनि त्यहाँ 2-3 थरीका लकहरू छन्। त्यो लकलाई पनि हामीले छुट्याउनु पर्ने हुन्छ। त्यहाँ जुन सानो सानो लकहरू देख्नुभएको छ त्यो चाहिँ खुट्टामा राखिहाल्नुहोस्। पछि हामीलाई फेरि त्यो खुट्टाको लागि युज गर्नलाई सजिलो हुन्छ। भिडियो मैले जस्तो गरेको छु त्यसरी नै खुट्टामा फिट गरेर राख्नुहोस्। मैले खोज्दैछु बाँकी लकहरू पनि कता कता छन्। यो सानो भएको हुनाले हराउन पनि सक्छ, त्यसैले सबैभन्दा पहिला यसलाई नै राख्दा सजिलो होला। यति भएपछि खुट्टाको लकहरू सबै सेट भयो। अब यसलाई एक ठाउँमा राख्दा हुन्छ है। यसलाई फेरि आवश्यक पर्ने ठाउँमा युज गर्न सकिन्छ। यो चाहिँ ह्याङ्गर हो। ह्याङ्गरलाई पनि हजुरले यो दुईटा पाइपमा जोडेर राख्नुभयो भने सजिलो हुन्छ। बक्सभित्र यी सबै मेटेरियलहरू उपलब्ध छन्। हजुरले यो भिडियो हेरेर चाहिँ त्यही अनुसारले गर्न सक्नुहुनेछ। पाइपहरूको साइजहरू सबै सेम साइजको छ पाइपहरू। तपाईहरुलाई यस्तो गाह्रो हुँदैन कि केही गाह्रो होला त्यस्तो सोच्न पर्दैन, सेम साइजको छ। अब यो पाइपलाई चाहिँ हामीले यो कपडामा दुवै साइडमा छिराउने कोसिस गर्दैछौँ। सेम भिडियोमा जसरी हजुरहरूले पनि त्यसरी नै दुई साइडमै छिराउँदै जानुहोला। यो सबैलाई त्यहाँ भएको सबै कपडालाई त्यही अनुसारले चाहिँ त्यही विधिले चाहिँ हजुरले गर्न सक्नुहुनेछ। दुई साइडमै पाइपको साइजहरू सबै सेम भएको हुनाले हामीलाई एकदम सजिलो छ। पाइपको साइजहरू सानो ठुलो भएको भए गाह्रो हुन्थ्यो, एउटै साइज भएर हामीलाई कुन पाइप कहाँ लाग्छ भनेर त्यो सोच्नै पर्दैन। ढुक्क तरिकाले सबैलाई त्यसरी नै राख्नुहोस्। ल, अब यो काम सकियो। अब त्यसपछि लक छुट्याउनुहोस्। यसमा चाहिँ एल छ अनि यो चार मुखे टी हो अनि अर्को चाहिँ यो तीन मुखे टी। सबै किसिमका लकलाई चाहिँ छुट्याउनुहोस् है। यसरी नै मैले छुट्याए जस्तै छुट्याउनुहोस् ताकि तपाईहरुलाई जोड्नलाई कुन लक कहाँ लाग्छ भनेर त्यो मेनुअल पेपरमा हेरेर पनि गर्न सक्नुहुन्छ। भिडियो भयो भने अझै सहज होला, त्यही किसिमले छुट्याउनुहोस् है। यसरी नै छुट्याउनुहोस्। मैले तपाईहरुलाई त्यो लकहरू पनि देखाएको छु।
एउटै एउटै साइजलाई एकतिर राख्नुहोस्। यसरी मैले लक छुट्याएँ, यसरी तीन ठाउँमा छुट्याएँ तीन थरी लकलाई। अब के गर्ने, अब नेक्स्ट स्टेप फेरि भन्दैछु मैले। अब यो एल लकलाई मैले यो पाइपमा राख्दैछु। एउटा पाइपमा सेम सेम साइजको लकहरू मात्रै राख्नुहोस् र पुवाललाई माथि पार्नुहोस्। सेम सेम साइजको एउटा पाइपमा एउटा टी एउटा एल राखेर हुँदैन है, सेम सेम साइजको लकहरू राख्नुहोस् एउटा पाइपमा। अब पहिला त्यो एल लकलाई चाहिँ युज गर्दै जानुहोस्, त्यो सबैलाई त्यसरी त्यो पाइपमा जोइन गर्नुहोस् र राख्नुहोस्। प्रत्येकलाई यही कार्य गर्नुहोस्, किनकि पछि हजुरहरूलाई चाहिँ सजिलो हुन्छ। हरेकलाई छुट्याएर गर्नुभयो भने अलि सहज हुन्छ हजुरहरूलाई है। सबैलाई त्यसरी माथि पार्नुहोस्, फेरि तल पऱ्यो भने हुँदैन, हरेकको पुवाल चाहिँ माथि पार्नुहोस्, त्यसरी नै माथि पार्नुहोस्, हरेकको पुवाल माथि पार्नुहोस्। यसरी एल लकलाई पाइपमा राखेर सक्नुहोस्। अनि त्यसपछि फेरि अर्को लकलाई हेर्नुहोस् है। यो जुन चारवटा पुवाल भएको जुन टी जोइनर छ त्यसलाई चाहिँ यसरी पाइपमा घुसाउनुहोस् दुवै साइडबाट है। प्रत्येकलाई यसरी नै गर्नुहोस्। हरेकको पुवाल चाहिँ माथि हुनुपर्छ। यदि पुवाल तल भयो भने फेरि तपाईँहरूलाई पछि अप्ठ्यारो हुन्छ त्यो जोइन गर्नलाई। त्यही भएर प्रत्येकको यो जुन पुवाल हुन्छ नि त्यो माथि नै राख्नुहोस्, नत्र फेरि पछि तपाईँलाई खोल्न यताउता झन्झट हुन्छ। यसरी यो पनि सकियो। अब बाँकी रह्यो अन्तिममा एउटा टी लक छ जुन चाहिँ हामीले साइडमा प्रयोग गर्छौँ। अब यसलाई पनि तपाईँले पाइपमा जोइन गरिदिनुहोस् भिडियोमा जस्तै गरी है, दुवै साइडबाट पाइपमा जोइन गरेर राखिदिनुहोस्। यसरी सबैलाई जोइन गरेर राख्नुभयो भने पछि तपाईँलाई फिट गर्न एकदमै सजिलो हुन्छ। कुन कहाँ लाग्छ, कुन जोइनर कहाँ लाग्छ, ती सब कुराहरू पनि भिडियोमा मैले देखाएको छु। साथै मेनुअल पेपर पनि हेर्दै गर्नुहोला। मेनुअल पेपर हेर्ने, भिडियो हेर्ने गरेपछि तपाईँहरूलाई एकदम सजिलो हुनेछ फिट गर्न। ल, अब मेटेरियलहरू सबै रेडी भयो। अब यति भएपछि अब हामी फिट गर्नलाई जाँदैछौँ है। अब फर्स्ट स्टेप, फर्स्टमा चाहिँ यो जुन एल जोइनर छ त्यसलाई चाहिँ छेउ छेउबाट हाल्नुहोस् है, जसरी मैले भिडियोमा देखाएको छु। अनि त्यसपछि जुन टी जोइनर हुन्छ त्यसलाई चाहिँ बिचबाट राख्नुहोस् है। हामीसँग भएका तीन थरी जोइनर मध्ये मैले कुन चाहिँ जोइनर युज गरिरहेको छु हजुरले भिडियोमा प्रष्ट देखिराख्नु भएको छ होइन, त्यही अनुसारले। अनि यो बिचमा चाहिँ दुई साइडमा प्वाल भएको हेर्नुहोस् है, बिचमा, किनकि फेरि त्यसमा अर्को पनि हामीले जोड्नुपर्ने हुन्छ। हेर्दै जानुहोस् है, छेउछेउमा एल छ, बिचमा चाहिँ हामीले टी राख्नुपर्छ। यसरी भिडियोमा जसरी जोड्दै जानुहोस्।
यसरी हामीले पहिलो स्टेपलाई तयार गरेका छौँ है। अब त्यसपछि त्यो सबै लकको पुवालहरू माथि माथि छ हेर्नुहोस्। अब त्यो पुवालमा फेरि हामीले पाइपहरू राख्नेछौँ, प्रत्येक पुवालमा पाइपहरू राख्नेछौँ हैन। अब त्योभन्दा पहिला हामीले के गर्नेछौँ भन्दा खुट्टा लगाइदिनेछौँ। अघि हामीले जुन खुट्टा रेडी गरेका थियौँ नि, त्यो खुट्टालाई चाहिँ त्यसको तल लगाइदिनेछौँ। स्टेप बाई स्टेप गरियो भने हामीलाई अलिकति सजिलो हुन्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूलाई पनि सजिलो होला यो र्याक फिट गर्नका लागि। त्यही उद्देश्य लिएर हामीले यो भिडियो बनाएका हौँ। हेर्नुहोस्, त्यसरी नै खुट्टा लगाइदिनुहोस्। प्रत्येकमा खुट्टा लगाइदिनुहोस्। टोटल हामीसँग 8वटा खुट्टा हुन्छन्, प्रत्येकमा चाहिँ खुट्टा लगाइदिनुहोस्। अब त्यसपछि माथिबाट पनि फेरि त्यो पाइप लगाइदिनुहोस्। पाइपको साइजहरू सबै एउटै भएकोले कुन पाइप त्यहाँ लगाउने कुन पाइप यहाँ लगाउने भनेर सोच्न पर्दैन, बाँकी सबै पाइपको साइज एउटै छ है मेनुअल अनुसार। अब हामीले यो पहिलो स्टेप भ्यायौँ। अब यो दोस्रो स्टेपमा हामीले जुन रडहरू हाल्ने काम छ त्यो काम गर्दैछौँ। पेपर पनि हेर्दै गऱ्यो भने अलिकति सजिलो हुन्छ हजुरहरूलाई पनि। पाइप लगाउँदैछु। अब योभन्दा माथिको स्टेप पनि तल हामीले जस्तो बनायौँ नि त्यो सेमका सेमै हामीले माथि बनाएर फेरि त्यस्तै त्यस्तै बनाएर राख्नुपर्छ। हेर्नुहोस्, मैले बनाउँदैछु। हामीले तल जस्तो बनायौँ त्यही तरिकाले बनाएर, किनकि फर्स्टको र सेकेन्डको एउटै छ। हामीले त्यो मेनुअल पेपरमा पनि हेर्न सक्छौँ। यो बनाएर मैले रेडी गरेँ। हजुरहरूले पनि यसरी नै रेडी गर्नुभयो भने सजिलो होला। हुन त हजुर आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ, तर पनि अब यसरी गर्नुभयो भने अलिकति सजिलो होला भन्ने आशा गरेको छु। हेर्नुहोस्, यसरी मैले यसलाई फिट गरिदिएँ। यसरी बिस्तारै यसलाई टाइट गरिदिनुहोस् जसरी मैले गरेको छु। अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि जुन त्यो बिचको भाग छ नि, अब त्यहाँ चाहिँ हामीले यो कपडा राख्नुपर्ने हुन्छ, जुन मेनुअल पेपरमा पनि छ, त्यही अनुसारले हामीले गर्नुपर्ने हुन्छ। किनकि फेरि हामीले आफ्नो डिजाइनले गऱ्यौँ भने त्यहाँ सामानहरू नपुग्न सक्छ। ठ्याक्क हामीले त्यो चाहिँ मेनुअल पेपरलाई हेरेर त्यो डिजाइनमा बनाउनु पर्ने हुन्छ। बिचमा चाहिँ कपडा राखेर गरिदिनुहोस्। त्यसपछि साइड साइडमा जुन छ नि, साइड साइडमा चाहिँ कपडा नराखिकन यत्तिकै रड मात्रै राखिदिनुहोस्, जसरी मैले राखेको छु। अब त्यसपछि मैले पाइप हेर्नुहोस् है, त्यो जुन अन्तिममा हामीले पाइप तयार गरेका थियौँ जोइनर हालेर, हो यसलाई चाहिँ साइडमा राख्ने यसरी है, अर्को साइडमा पनि त्यसरी नै राखिदिने। अब त्यसपछि यति हामीले तयार गऱ्यौँ, लगभग लगभग आधी आधी जति भयो। त्यसपछि फेरि एउटा कपडालाई लिनुहोस्। त्यसपछि यो दुई साइडमा भएको यो एलकलाई दुई साइडबाट छिराएर चाहिँ टाइट गर्नुहोस् र यसरी भिडियोमा जसरी त्यसलाई राख्नुहोस्। यो बिचमा राख्नु होला है।
बिस्तारै टाइट पनि गरिदिनुहोस् है। अब त्यसपछि फेरि साइडमा चाहिँ तपाईले पाइप राखिदिनुहोस्। अब बिचमा भनेको त फेरि हामीले कपडा राख्नुपर्छ। फेरि बिचमा चाहिँ सेम पहिलाको स्टेप जसरी नै कपडा राखिदिनुहोस्। पाइपलाई अलिकति कस्नुहोस् है, कसिएको छ कि छैन हेर्नुहोस्। यो कपडा पनि उल्टो सुल्टो छ, हेरेर राख्नुहोला। यो माथि पनि फेरि सेम स्टेप तलको जस्तै। मैले बनाउँदैछु, सेमका सेम बनाएर फेरि मैले राखिदिएँ। त्यसपछि फेरि यो जुन तीन मुख भएको यो टी छ यसलाई चाहिँ साइड साइडमा लगाइदिनुस् है। मैले कुन टी युज गरिरहेको छु त्यो हजुरले भिडियोमा प्रष्ट देख्नुभएको छ है। त्यसपछि माथि पाइप पनि जोडिदिनुस्। दुवै साइडमा पाइप जोडेपछि फेरि हामीले बिचमा लगाउनु पर्ने छ कपडा। हामीले सुरुमा बनाएको यो कपडा यसलाई फेरि बिचमा राखिदिनुस्। दुवै साइडतिर राख्नुपर्ने हुन्छ। अर्को साइडमा पनि मैले राख्दैछु। यति भइसकेपछि अन्तिममा छेउछेउमा चाहिँ एल लक है, अनि बिचमा चाहिँ टी लक राख्नुहोला। दुवैतिर दुईटै साइडमा चाहिँ एल लक राख्नुहोला र बिचमा चाहिँ टी लक राख्नुहोला, जुन प्रष्ट हजुरले भिडियोमा देख्नुभएको छ। त्यसपछि यो सबै पुवालहरूमा चाहिँ मिलाएर रडहरू मिलाएर राख्नुहोला है, मिलाएर छिराउनु होला र थोरै टाइट गर्नुहोला। पहिला हामीले जुन ह्याङ्गर तयार गरेका थियौँ त्यसलाई चाहिँ यसरी दुई साइडमा झुन्ड्याउनु होला है। एक साइडमा मैले झुन्ड्याएँ, अर्को साइडमा पनि यसरी झुन्ड्याइदिनु होला। यति गरेपछि हाम्रो जुन र्याक छ त्यो रेडी भयो। यति भइसकेपछि अन्तिममा यो कभरले ढाकिदिनु होला। त्यसपछि हाम्रो र्याक तयार भयो।